मैले कुनै गैर संसदीय शब्द प्रयोग गरेको पनि छैन, गर्ने कुरा पनि आउँदैन। र सभामुखज्यूले मैले कुनै गैर संसदीय शब्द बोले र त्यो डिलिट गर्नुपर्छ, रेकर्डबाट हटाउनुपर्छ भन्नुभएको पनि छैन। सबैलाई थाहा छ संसदमा केही उताउला, अमर्यादित र असंसदीय शब्दहरू प्रयोग भएका हुन्, ती डिलिट गरिएको हो। सभामुखले त्यसैलाई सङ्केत गर्नुभएको डिलिट गर्ने कुरा। एउटा मैले यति भनौँ, संसद एउटा मर्यादित ठाउँ हो र मर्यादा राख्नुपर्छ। अर्को म के भन्छु भने लगातार सामन्ती संस्था हुँदा त्यसको मर्यादा राख्नुपर्छ, त्यसको विरुद्धमा बोल्नुहुन्न भनेर चुप लाग्नेहरू अहिले जनताबाट निर्वाचित गणतन्त्रात्मक प्रणाली संस्था लोकतन्त्र हुँदा लोकतन्त्रका आधारभूत संस्थाहरू, गणतन्त्रका आधारभूत संस्थाहरू र राष्ट्रका जननिर्वाचित मर्यादित राज्यका सर्वोच्च निकायहरूमाथि अपमान गर्नु आफ्नो बहादुरी ठान्ने त्यो प्रवृत्ति देखा परेको छ। र गणतन्त्रमाथि हमला गर्ने एउटा माध्यमको रूपमा, एउटा अस्त्रको रूपमा गणतन्त्रका उपलब्धिहरू, गणतन्त्रका सर्वोच्च संस्थाहरूमाथि हमला अनाहक, अकारण र अनुचित ढङ्गले भइरहेको छ। त्यो हामी बुझ्न सक्दछौँ। त्यो गणतन्त्रका विरुद्धको एउटा प्रहार हो, त्यसमा कुनै कन्फ्युजनमा हामी छैनौँ। दोस्रो, नेपाली समाज अब आधुनिक, विकसित, सभ्य समाजको रूपमा विकसित हुनुपर्दछ। त्यो अभ्यास हामीले गर्नुपर्छ। सबै आफै कानुनको परिपालना गर्ने, यो आफै कानुनको परिपालना गर्ने एउटा अभ्यास सभ्य समाजमा त्यो अभ्यास हुन्छ। त्यो अभ्यास हामीले गर्नुपर्दछ र आफै संविधानको कानुनको परिपालना गर्नुपर्दछ। त्यो उल्लङ्घन गर्नु लाई बहादुरी ठान्ने कुरा उचित होइन र असभ्यताका साथ प्रस्तुत हुनुलाई बहादुरी ठान्ने कुरा त्यो सभ्यता पनि होइन र नेपाली सभ्यतालाई त्यो एउटा चुनौतीको कुरा हो। अर्को, हामी प्रस्तुत विधेयकहरूमाथि छलफल गर्न सक्दछौँ, कुनै नियममाथि, कुनै कानुनमाथि छलफल गर्न सक्दछौँ। सरकारले जारी गरेका निर्देशिका, नियम वा परिपत्रहरूमाथि छलफल गर्न सक्दछौँ, त्यसका दोषहरू केलाउन सक्दछौँ र आवश्यकता अनुसार परिमार्जन गर्न सक्दछौँ। तर आवेशजन्य, उत्तेजनाजन्य, च्यातचुत गर्ने, च्यातेर बहस होइन, च्यात्ने, च्यातेर बहस के भयो, त्यो संसदका निम्ति शोभनीय कुरा होइन। संसदीय गरिमाका निम्ति बहस शोभनीय हुन्छ, दस्तावेजहरू च्यात्ने कुरा शोभनीय हुँदैन। बहस शोभनीय हुन्छ, शिष्ट मर्यादित ढङ्गले। त्यो कुरा म साथीहरूलाई भनौँ, सरकारले कुनै कुरा हचुवाका भरमा ल्याउँदैन, ल्याएको पनि छैन। र सरकारले समाजलाई, अघि नै मैले सुरुमा भने, आधुनिक, विकसित र एउटा सभ्य समाज जहाँ संवाद गर्न सकियोस् सभ्य भाषामा, जहाँ समाचारहरू पढ्न या सुन्न सकियोस् वा अभिव्यक्तिहरू सम्प्रेषण गरिएका कुराहरू समाजमा बसेर, परिवारमा बसेर सुन्न सकियोस् अथवा आग्रह आक्रोशवश कसैका विरुद्ध मानमर्दन गर्ने गरी कसैको इज्जतमा हुर्मत लिने गरी अनुचित निराधार खालका कुराहरू, त्यस्ता कुराहरूले समाजलाई विकृतितर्फ लान्छ। त्यसकारण हामी विकृतितर्फ होइन, समाजबाट स्वीकृत मान्यता प्राप्त कुराहरूतर्फ अगाडि जानुपर्छ भन्ने ठान्छौँ। त्यसकारण हामीले तदनुसारले अगाडि बढ्नुपर्छ भनेर प्रस्ताव गरेका छौँ। संसदमा छलफल हुँदैछ, संसदले छलफल गर्छ र पारित गर्छ, यथोचित ढङ्गले पारित गर्छ। त्यसकारण यसमा हामीले अब संसदभन्दा अगाडि सरेर लोकतन्त्रको बदनाम गर्नुपर्ने, जनप्रतिनिधिहरूले छलफल गरेर निष्कर्ष निकाल्नभन्दा अगाडि अरू ढङ्गले त्यसको व्याख्या गरेर बचाउनु पर्ने। अहिलेको सरकार जननिर्वाचित सरकार हो, यसलाई इन्भर्टेड कमामा कम्युनिस्ट सरकार भनेर मजाक उडाउने केही यस्ता तत्त्वहरू पनि देखिया छ। कम्युनिस्ट हो कि के हो, यो जनसरकार हो, निर्वाचित सरकार हो। त्यसकारण त्यो कम्युनिस्ट भन्नका भित्र त्यहाँभित्र केही कुटिलता लुकेको छ। त्यसकारण म त्यो अलिकति त्यस्तो तरिकाभन्दा यो जननिर्वाचित संसद हो, जननिर्वाचित संसदले जनताप्रति उत्तरदायी भएर छलफल गर्छ, निष्कर्ष निकाल्छ र अगाडि बढ्छ।
चाहिँ बाचा उड्ने कारण चाहिँ प्रदूषणको कारण चाहिँ यो।
के के पो उहाँले भनिसक्नुभयो।
उहाँकै हो यो वक्तव्य, हजुरले वक्तव्य हो।
संक्षिप्तमा अत्यन्त अत्यन्त उहाँले मेरै वक्तव्य भन्नुभएको त्यो सुन्दाखेरि प्रवीण ज्ञवालीको जस्तो आवाज सुनिएको हो, तर मैले नै भने हो। त्यो अत्यन्त सफल रहेको छ, त्यसको सविस्तार आइसकेको छ। अथवा बुद्ध जयन्तीको सन्दर्भमा भियतनामको हानाम भन्ने प्रोभिन्समा जो आयोजना भएको थियो, भव्य कार्यक्रम, अत्यन्तै भव्य थियो। त्यसमा नेपालका मैले गर्न त गनिनँ, तर 100जनाभन्दा बढी नै जस्तो भन्नुभयो उहाँले, त्यस्तै 100जनाभन्दा बढी भिक्षुहरू, बुद्धिस्टहरू जानुभएको थियो। त्यसकारण जानुभएको थिएन भन्ने जस्तो लागेको मात्रै हो, त्यो जानुभएको थियो। म साथीहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यू।